हामी जहाँ पनि छौँ, हामी जस्तो पनि छौँ अनि हामी जसरी पनि छौँ, भलै 10 जना होस्, भलै 10 लाख जना होस्, प्रभुलाई हामी आराधना एक्सिलेन्ट दिने कोसिस गर्नुपर्छ अनि प्रभुको काम हामीले एक्सिलेन्ट गर्ने कोसिस गर्नुपर्छ। एक्सिलेन्ट भनेको चाहिँ एकदम असल, के अरे एकदम असल, एकदम असल भनेको मैले एक्सिलेन्ट काम भनेको चाहिँ एकदम असल। अब त्यो काम चाहिँ काहीँ खोट लाउने ठाउँै छैन, त्यस्तो खालको काम गर्नुपर्छ हामीले। जब हामीले यस्तो खालको काम गर्छौँ भने परमेश्वरलाई पनि मनपर्छ अनि संसारका मानिसहरूसँग पनि हामी मन पर्दो हुन्छ, किनभने हामीसँग त्यहाँ खोट लाउने ठाउँै छैन, कसैले खोट लाउनै सक्दैन। त्यसले गर्दा हामीले सानो मन गरेर अमिलो मन गरेर बस्नु पनि पर्दैन, किनभने हामीले एक्सिलेन्ट गरिराखेका छौँ। हामीलाई थाहा हुन्छ कि yes I'm doing something, yes I'm doing excellent, yes मैले राम्रो काम गर्दैछु, मैले असल काम गर्दैछु। बाइबलमा यसरी लेखेको छ, उहाँलाई दिनुपर्ने महिमा असलसँग देऊ। के भनेको छ अरे? उहाँलाई दिनुपर्ने काम चाहिँ, उहाँलाई दिनुपर्ने महिमा चाहिँ असलसँग देऊ। ए भइहाल्छ होइन, चल्छ होइन, चल्छ भइहाल्छ चाहिँ संसारमा चल्छ भइहाल्छ, भोलि गर्दा पनि हुन्छ, भरे गर्दा पनि हुन्छ चाहिँ संसारमा हो। अनि भोलिको दिनमा हुने संसारका कुराहरूको लागि त्यो हुन्छ। तर परमेश्वरको राज्यको लागि what ever हामी जे पनि गर्छौँ प्रिय हो, परमेश्वरको राज्यको लागि चाहिँ नि जे पनि गर्छौँ, जस्तो पनि गर्छौँ, हामीले एक्सिलेन्ट गर्नुपर्छ, एकदम असल भन्दा असल, त्यहाँभन्दा उता छैन, त्यत्तिको राम्रो गर्नुपर्छ, त्यत्तिको राम्रो गर्ने कोसिस गर्नुपर्छ। याद गर्नुहोस् न, यदि ती भेडा गोठालाहरूले, यदि ती मछुवारेहरूले त्यति असल काम गरिदिएका थिएनन् भने, यसरी बाइबल लेखिदिएका थिएनन् भने आज तपाईँ र मेरो बिचमा परमेश्वरको वचन हुन्थेन। के तपाईँ सोच्न सक्नुहुन्छ? ती मछुवारेहरू जसले स्कुलको अ पनि, स्कुलको स पनि देखेका थिएनन्, ती मछुवारेहरू जसले माछा मात्रै मार्न जानेका थिए, अरू केही पनि जानेका थिएनन्, ती भेडा गोठालाहरू जसले भेडा हेर्न मात्रै जानेका थिए, अरू केही पनि जानेका थिएनन्। सोच्नुहोस् त, त्यो बेलाका मानिसहरू, त्यो जमानाका मानिसहरू, उनीहरूले कति असल काम गरे होलान् परमेश्वरको राज्यको लागि। जति बेला संसारमा हजारौं मान्छे पनि थिएनन्, लाखौं मान्छे त परको कुरा हो, तर त्यो सानो झुन्ड हुँदै गर्दा पनि परमेश्वरको महिमाको लागि उनीहरूले गरेको त्यो असल कार्यको खातिर आज तपाईँ र म परमेश्वरमा जीवित भएका छौँ। उनीहरूले गरेको असल कामको खातिर तपाईँ र म हामी परमेश्वरको महिमाको लागि प्रशस्त मात्रामा उहाँको राज्यमा बढ्ने मानिस बनेका छौँ। उहाँको वचन पढ्न पाएका छौँ, उहाँको वचन सुन्न पाएका छौँ। हेर्नुहोस्, यति असल घरमा बसेर प्रभुलाई धन्यवाद दिन पाएका छौँ। त्यो बेला क्रिस्चियन भनेपछि त सुन्नु पनि हुन्थेन, परै मारिहाल्थ्यो। बिचराहरूले जङ्गल जङ्गल ओडार ओडार लुकेर बाइबल त कतिचोटि जलायो जलायो, ताकि संसारमा बाइबलको अस्तित्वै नहोस् भनेर। कसरी उनीहरूले लुकायो होलान्, कसरी जोगायो होलान्, कसरी बचायो होलान्। मण्डली, हामीले हरेक कुरा एक्सिलेन्ट गर्ने कोसिस गर्नुपर्छ। सोच्नुहोस् त, कल्पना गर्नुहोस् त, जति बेला अहिले यो पोलतिर तपाईँहरूले लाइट देख्नुहुँदैछ, त्यस्तै लाइट चाहिँ पोलमा चाहिँ त्यति बेला क्रिस्चियनको लासलाई राख्थ्यो, क्रिस्चियनलाई जिउँदै त्यहाँ राखेर पुल्ठो बनाउँथ्यो अनि बाल्थ्यो। त्यो क्रिस्चियनको जिउँदो पुल्ठो लासले चाहिँ, पुल्ठो जिउले, त्यो बडीले चाहिँ त्यो एरिया उज्यालो बनाउँथ्यो त्यति बेलाको राजाहरूले। त्यो बेलामा हेर्नुहोस् त कसरी ती मानिसहरूले परमेश्वरको वचनलाई जोगाए अनि परमेश्वरको वचनलाई प्रशस्त मात्रामा संसारभरि फैलाए। आज तपाईँ र मेरो हातमा बाइबल छ। के सोच्न सक्नुहुन्छ? कति असलसँग, कति बेखुबीसँग तिनीहरूले काम गरे। अनि आज तपाईँ र म सोचौँ, आज तपाईँ र म कति गर्दैछौँ, तपाईँ र मेरो भविष्यको पुस्तालाई के राखिदिँदैछौँ? किनभने चर्च त यत्तिकै रहँदैन, यो त बढ्ने कुरा हो, बढ्छ।
इभन चर्च बढ्छ बढ्दैन तपाईँलाई मतलब भएन भने तपाईँको पुस्ता त बढ्छ। तपाईँको पुस्तालाई के राखिदिनु हुँदैछ? तपाईँलाई अरूको मतलब भएन, ओके, तर तपाईँको पुस्ता त तपाईँले बढाउनुहुन्छ पक्कै पनि। उनीहरूलाई के राखिदिनुहुन्छ तपाईँले? मैले के राखिदिन्छु? म मात्रै त छैन, अनि म यत्तिकै रहँदिनँ। जब विवाह गर्छ एउटा व्यक्तिले, त्यहाँदेखि त्यो मान्छे बढ्छ। त्यस पछाडि पुस्तालाई हामीले के राखिदिने? प्रिय, पुस्ता मास्ने काम गर्नु हुँदैन। के हुँदैन? पुस्ता मास्ने काम गर्नु हुँदैन। यदि तपाईँ र मैले आजै एक्सिलेन्सी काम गरेनौँ भने पुस्ता मासिन्छ। जब तपाईँ र मैले ध्यान दिन्छौँ, यहोशूको पालामा यहोशूले इजरायलीहरूलाई इजरायल देश त दिए, तर त्यहाँ यहोशूको मृत्यु पछाडि एउटा यस्तो जाति आयो जसले परमप्रभु परमेश्वरलाई नै चिन्दैन थियो। जबकि त्यो इजरायली जातिहरूलाई मिश्र देशबाट निकाल्ने त्यही परमेश्वर हुनुहुन्थ्यो, त्यो लाल समुद्रबाट निकालेर ल्याउने त्यही परमेश्वर हुनुहुन्थ्यो, त्यो इजरायल देशमा बसाउनु हुने परमप्रभु त्यही परमेश्वर हुनुहुन्थ्यो। त्यही परमेश्वरलाई नचिन्ने एउटा यस्तो जाति खडा भयो जहाँ परमेश्वरको राज्य, परमेश्वरको धार्मिकता, परमेश्वरको वचन मानिसहरूलाई थाहा थिएन। तिनीहरूले आफ्नो पुस्ताका लागि पुस्ता तयारी गर्न सकेनन्, परमेश्वरको राज्यको लागि काम गर्न सकेनन्, परमेश्वरको कुरा आफ्ना मानिसहरूलाई, आफ्ना जातिहरूलाई भन्न सकेनन्। उनीहरूले परमेश्वरको वचनलाई आफ्ना मानिसहरूको लागि जोगाएर राख्न सकेनन्। बाइबलले प्रष्ट रूपमा भन्छ, मेरा प्रिय हो, बाइबलले प्रष्ट रूपमा भन्छ, प्रष्ट रूपमा देखाउँछ त्यो दिनमा के भएको थियो भन्ने कुरा। बाइबलले यसरी भन्छ, यहोशूको मृत्यु पछाडि मानिसहरूले परमप्रभुलाई नचिन्ने अर्को एउटा पुस्ता खडा भयो। तपाईँ र म के चाहन्छु? हाम्रो पुस्ता परमेश्वरबाट टाढो भएर भोलि अधोलोकमा जाओस् कि तपाईँ र मेरो पुस्ता परमेश्वरमा असल भएर प्रभुको राज्यमा जाओस्? के चाहनुहुन्छ तपाईँ? या तपाईँ एक्लै परमेश्वरको राज्यमा जान चाहनुहुन्छ? यो तपाईँको हातमा छ प्रिय। हामी सकिएर जानेहरू होइनौँ, हामी चाहिँ बढ्दै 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 जानेहरू हौँ। अनि बढ्दै जानको लागि चाहिँ हामीले एक्सिलेन्स काम गर्नुपर्छ। बढ्दै जानको लागि चाहिँ हामीले असलभन्दा असल निपुण काम गर्नुपर्छ। एउटा निपुण कारिगरले जस्तै, एउटा असल कारिगरले जस्तै, एउटा ज्ञानी कारिगरले जस्तै एउटा असल काम, त्यहाँ खोट लाउने ठाउँ नभएको काम तपाईँ र मैले गर्नुपर्छ। चाहे हामीले केही नगर्न सकौँ, प्रार्थनै मात्रै गरौँ, तापनि हामीले निपुण साथ गर्नुपर्छ। चाहे हामीले केही गर्न नसकौँ, सायद प्रार्थना पनि गर्न हामी सक्दैनौँ होला, प्रार्थना पनि गर्न सक्दैनौँ भने परमेश्वरको उपस्थितिमा हामी रहँदाखेरि पनि निपुण साथ रहनुपर्छ। वचन पढ्दै गर्दा पनि हामीले निपुण साथ पढ्नुपर्छ। आज म थाकेँ, मलाई फलानाले यस्तो भन्यो, मलाई ढिस्कानाले यसो गर्यो, होइन। हामी परमेश्वरको उपस्थितिमा छौँ, परमेश्वरको उपस्थितिका लागि छौँ, परमेश्वरको महिमाका लागि छौँ, अनि हामी उहाँको काम निपुण साथ गर्नेछौँ, हामी गर्छौँ। हामीले यो एउटा प्रतिज्ञा प्रभुसँग गर्न सक्नुपर्छ, आफूले आफैसँग गर्न सक्नुपर्छ। जस्तो कि मैले अस्ति अघिल्लो हप्ता भन्दै थिएँ, हामी एउटा सिरिजमा छौँ, हामी एउटा सिरिजमा छौँ। तपाईँ जे सुन्नुहुन्छ, तपाईँ जोबाट सुन्नुहुन्छ, अनि तपाईँले जसबाट सुन्नुहुन्छ, जे सुन्नुहुन्छ, जस्तो सुन्नुहुन्छ, जसबाट सुन्नुहुन्छ, के सुन्नुहुन्छ, कस्तो सुन्नुहुन्छ, कसबाट सुन्नुहुन्छ, यो तिनवटा कुरा राम्रोसँग ध्यान दिनुहोस्। के सुन्नुहुन्छ, कस्तो सुन्नुहुन्छ, कसबाट सुन्नुहुन्छ, यो तिनवटा कुरा एकदम महत्त्वपूर्ण कुरा छ। यो जीवनको लागि साह्रै महत्त्वपूर्ण कुरा छ। जब हामीले के सुन्दैछु म भन्ने कुरा पत्ता पाउँदैनौँ भने हामी अगाडि जान सक्दैनौँ प्रिय। जब म के हेर्दैछु भन्ने कुरा हामीलाई थाहा छैन भने हामी अगाडि जान सक्दैनौँ।
म के गर्दैछु भन्ने कुरा कसैले पत्ता पाउँदैन भने हामी अगाडि जान सक्दैनौँ हाम्रो भविष्यमा। आत्मिक कुरामा त परको कुरा हो, सांसारिक कुरामा पनि भन्दैछु। संसारमै छौँ हामी, तापनि मैले के सुन्दैछु भन्ने कुराले मेरो जीवन र मेरो भविष्य निर्धारण गर्छ। यदि संसारमै हुँदा र संसारका काम गर्दै गर्दा पनि तँ सक्दैनस्, तँ सक्दैनस् भनेर कसैले भनेको कुरालाई त हो फलानाले भनेको म सक्दिनँ रे, म सक्दिनँ रे, तपाईँ सक्नुहुन्न, निश्चय नै नसक्ने बन्नुहुन्छ। जसरी एउटा शरीर बाँच्नका लागि खाना आवश्यकता छ, तपाईँ र मेरो भविष्य निर्माण गर्नका लागि सुन्न आवश्यकता छ। मैले अस्तिको दिन कोही एकजना व्यक्तिलाई यसरी भन्दै थिएँ, मैले उसलाई वाट्सएपमा यसरी मेसेज लेखेँ, साथी सङ्गतिमा चाँडो गएर जोडिनु, यदि सङ्गतिमा नजोडिने आदत लाग्यो भने त्यो छुटाउन गाह्रो पर्छ, किनभने त्यसले तपाईँलाई सङ्गतिमा आउन दिँदैन, किनभने त्यो आदत हो, किनभने त्यो के हो? आदत हो। त्यसले तपाईँलाई जोडिन दिँदैन, किनभने त्यसले तपाईँलाई नेगेटिभतिर लैजान्छ, गलत बाटोतिर लैजान्छ, तपाईँलाई सङ्गतिमा आउन दिँदैन। अनि तपाईँ आज भोलि पर्सि बल्दै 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 जानुहुन्छ, अनि एक दिन यस्तो समय आउँछ, एक दिन यस्तो कर्तव्य आउँछ, तपाईँ बल्न छोड्नुहुन्छ। सायद 2-4 दिन 2-4 वर्ष तपाईँ बल्नुहुन्छ होला मजा गरेर, तपाईँलाई ठोस्ने व्यक्ति हुँदैन। अनि तपाईँ अगेनोबाट पर पुग्नुहुन्छ, अनि त्यहाँ फुस्सै दिन्छ तपाईँ। मतलब मर्छ भनेको होइन मैले, तपाईँभित्रको त्यो आगो निप्छ भनेको, त्यो जोस, त्यो जाँगर निप्छ भनेको। अनि तपाईँ फेरि संसारतिर बरालिन सुरु गर्नुहुन्छ। प्रिय, मैले अस्ति भन्दै थिएँ, अनि अघिल्लो जब हाम्रो सोच परिवर्तन गर्नुपर्छ भन्ने सिरिजमा मैले भन्दै थिएँ, 12 जना व्यक्ति जसलाई मोशाले कनान देशमा पठाए, 12 जना मध्ये 10 जना व्यक्ति जसले कनान देशमा के देखे? गलत कुरा मात्रै देखे, त्यहाँ गलत कुरा मात्रै देखे। अनि त्यो 10 जनाले ल्याएको कुरालाई त्यो मानिसहरू सारा इजरायली समुदायहरूले त्यही गलत कुरा मात्रै सुने, जबकि 2 जना व्यक्तिले असल कुरा लिएर आएका थिए, उनीहरूले त्यो कुरालाई सुन्न इन्कार गरे, किनभने उनीहरूले आफ्नो बाटोबाट उनीहरू तर्केर गइसकेका थिए। प्रिय, म तपाईँलाई फेरि भन्छु, तपाईँ को बाटो सुन्नुहुन्छ, के सुन्नुहुन्छ? Be careful, be careful, के सुन्नुहुन्छ? किनभने इस्राएलीहरूमध्ये ती 12 जना मध्ये 10 जनाले ल्याएको कुरालाई उनीहरूले सुने र यसरी उनीहरूले भने, अब हामी त यही उजाड स्थानमा मरेको भए हुने थियो, किनभने त्यहाँ दैत्यहरूले हामीलाई मार्नेछन्, हाम्रा नानीहरूलाई मार्नेछन्, हाम्रा छोराछोरीहरूलाई मार्नेछन्, हाम्रा गाईबस्तुहरू लुटेर लानेछन्। जब उनीहरूले यसो भने, परमप्रभुले यसरी भन्नुभयो, मेरो कानले सुन्ने गरी तिमीहरूले भनेकै कुरा म तिमीहरूलाई गर्नेछु, तिमीहरू यही उजाड स्थानमा मर्नेछौ तर कनान देशमा जाने छैनौ। प्रिय मित्र, प्रिय हो, कोबाट हामी सुन्दैछौँ अनि हामी के सुन्दैछौँ, यसले हाम्रो जीवनमा धेरै ठुलो असर गर्छ। यसले हाम्रो जीवनमा धेरै ठुलो असर गर्छ। Be careful. जब दाउदको छोरा अब्शालोमको कुरा सुन्ने मानिसहरूले दाउदको राज्यबाट उनीहरू तर्केर गए, किनभने अब्शालोमले यसरी भन्थ्यो, राजा दाउद त तपाईँलाई माया गर्नुहुन्न, तर म राजा हुन्थेँ भने म तपाईँको कुरा सुन्ने थिएँ र तपाईँको पक्षमा सदैव फैसला गर्ने थिएँ। उसले यो कुरा लगातार दाउदका मानिसहरूलाई 3.5 वर्षसम्म भन्यो। अनि एक दिन यस्तो समय आयो, सबै मानिसहरू दाउद राजाबाट बरालिएर गए अनि अब्शालोमलाई राजा भनेर घोषणा गर्न लागे। तर परमेश्वरले यस्तो परिस्थिति लिएर आउनुभयो कि जतिजना अब्शालोमसँग लागेका थिए, दाउदबाट तर्केर गएका थिए, ती सबै मानिसहरू एक दिन मारिए। हेर्नुहोस्, गलत व्यक्तिबाट सुन्दाखेरि हामी निश्चय नै मारिन्छौँ।
सायद त्यो दिन तरवारले काटेर मारिए होलान्, तर यो दिनमा तपाईँ र म काटिएर मारिँदैनौँ, यो कुरा पक्का हो। यो हामीलाई आज कसैले काटेर कुटेर मार्दैन, यो कुरा पक्का हो। तर तपाईँ र म आत्मिक जीवनमा नाश हुन्छौँ, यो चाहिँ ग्यारेन्टी हो, कसैले रोक्न सक्दैन। तपाईँ र मेरो पुस्ता नाश हुन्छ, तपाईँ र मलाई कसैले रोक्न सक्दैन। यो चाहिँ सबैभन्दा भयङ्कर नाश हो। सबैभन्दा भयङ्कर नाश चाहिँ यो। पुरानो नियममा त्यो दिनमा पुरानो समयमा केवल उनीहरू नाश भयो, तर उनीहरूको पुस्ता नाश भएन। तर जब तपाईँ र म अहिले अब परमप्रभुको कुरालाई ठिकसँग सुन्दैनौँ, गलत कुरा सुन्न सुरु गर्छौँ, गलत बाटोमा हिँड्न सुरु गर्छौँ, गलत कुरालाई पक्रेर बस्छौँ भने प्रिय म तपाईँलाई लेखेर दिन्छु, म तपाईँलाई यो कुरा क्लियरली बताइदिन्छु, तपाईँ र मैले पुस्ता नाश गर्छौँ। कतिको त पुस्ता होइन, आफै पनि नाश हुन्छ, कतिको चाहिँ जेनेरेसन नाश हुन्छ। तपाईँको नाउँ संसारबाट मेटिएर जान्छ। Very be careful. म तपाईँलाई बुझाउने कोसिस गर्दैछु, के सुन्दैछौँ, कस्तो सुन्दैछौँ, कसबाट सुन्दैछौँ। तपाईँ के सुन्नुहुँदैछ, कसबाट सुन्नुहुँदैछ, कस्तो सुन्नुहुँदैछ? जब ती 10जनाले, 12 जना मध्ये 10 जनाले यसरी खबर ल्याए, हेर त्यो देश त साह्रै शक्तिशाली रहेछ, आफ्नै देशका बासिन्दाहरूलाई त्यसले निल्दो रहेछ। गन्ती 13 अध्याय 14 अध्याय, आफ्ना देशलाई, आफ्ना देशका मानिसहरूलाई त्यसले खर्ला खुर्लो खाइहाल्दो रहेछ, त्यहाँका मान्छे त राक्षस जस्ता रहेछन्। जब उनीहरूले त्यो खबर ल्याए अनि इस्राएलीहरूले त्यही कुरालाई सुने, त्यहाँ यसरी लेखेको छ, इस्राएलीहरूले रातभर रुए, इस्राएलीहरू रातभर मोशा र हारूनको विरुद्धमा गनगनाए र यसरी भने, हाय परमप्रभुले यहाँ किन ल्याउनु भयो, हामी त यही उजाड स्थानमा मरेका भए हुने थिए, यही उजाड स्थानले हामीलाई निलेको भए हुने थियो, किनभने त्यहाँका मानिसहरूले हाम्रा मानिसहरूलाई, हाम्रा छोराछोरीहरूलाई तरवारले मार्नेछन्। मैले अघि भने, परमेश्वरले यसरी भन्नुभयो, ए इजरायली हो, ए मोशा, इजरायलीहरूलाई भन्दै मेरो कानले सुन्ने गरी गनगनाको कुरा यिनीहरूलाई म गर्नेछु, तर यिनीहरूले हुँदैन र जाँदैन भनेका यी साना नानीहरूलाई लिएर म कनान देशमा जानेछु। साँच्ची नै म तपाईँलाई बताइदिउँ, 18 वर्षभन्दा माथिका एकजना मान्छे पनि कनान देशमा पुग्न सकेनन्। 18 वर्षभन्दा मुनिका ती नानीहरू नै 40 वर्ष बाद तिनीहरू ठुलो भए, त्यस पछाडि तिनीहरूलाई नै परमेश्वरले उहाँ लैजानु, किनभने तिनीहरूले गलत कुरा सुनेका थिएनन्। प्रिय, भेरी बी केयरफुल। सानो कुरा हामीलाई लाग्छ, यो त खासै ठुलो कुरा होइन जस्तो लाग्छ, तर त्यही सानो कुरा, त्यही खासै ठुलो कुरा होइन भन्ने कुराले नै तपाईँ र मेरो जीवनलाई निर्णय गर्छ, तपाईँ र मेरो भविष्यको तय गर्छ। प्रिय, बाइबलमा यसरी लेखेको छ, हितोपदेशको किताबमा, कुरा काट्ने मान्छेले, कुरा ओसार्नेले, कुरौटेले जहिले पनि झगडा पार्छ। के गर्छ? जहिले पनि झगडा पार्छ। यसकारण प्रिय म तपाईँलाई बताउँ, यदि झगडाबाट बाँच्न चाहनुहुन्छ भने तपाईँले नेगेटिभ कुरा सुन्न छोड्नुहोस्, गलत कुरा गर्न सुन्न छोड्नुहोस्। जब गलत कुरा सुन्न थाल्नुहुन्छ, गलत व्यक्तिबाट सुन्न थाल्नुहुन्छ, तपाईँ बिस्तारै त्यतैतिर ढल्केर जानुहुन्छ अनि तपाईँलाई असल भनेको कुरा पनि तपाईँलाई गलत लाग्न थाल्छ। म फेरि भन्दैछु, म तपाईँलाई फेरि भन्दैछु, इक्जाम्पलको लागि, उदाहरणको लागि मैले यहाँनिर कसैलाई राम्रै भन्न खोजेको हो, मैले कसैलाई राम्रै भन्न खोजेको हो, तर त्यो व्यक्तिले के सुन्छ? गलत सुन्छ।
त्यो व्यक्तिले के बुझ्छ, मलाई त पास्टरले यसरी घोचेर भन्नुभयो, गलत बुझ्न थाल्छ। Because why, किन त्यस्तो हुन गयो, किन त्यो व्यक्तिले गलत सुनिराखेको छ, गलत व्यक्तिको सङ्गत गरिराखेको छ, गलत व्यक्तिबाट उसले कान भरेको सुनिबस्छ अनि उसलाई त्यो कुरा मजा लाग्छ है, फलाना ढिस्काना यस्तो उस्तो उम्काना ठुम्काना पुरा मजा लाग्छ गलत कुरा सुन्नलाई। अनि उसलाई कहिले पनि असल कुरा सुन्न मन लाग्दैन। प्रिय म त तपाईँलाई बताइदिउँ, यदि कोही व्यक्तिले गलत कुरा सुन्ने आदत लागेको छ भने उसलाई असल कुरा कहिल्यै पच्दैन, असल कुरा कहिल्यै हुँदैन। म तपाईँलाई बताउँ, रक्सी खाने पुरा आदत लागेको मान्छेलाई 200 रुपियाँ पैसा दिएर जाऊ जुस किनेर खाऊ भन्नुहोस् त। मलाई 200 रुपियाँ होइन, जुस खाने पैसा 200 चाहिँदैन मलाई, 20 रुपियाँ दिएर रक्सी खान्छु भन्छ। बुझ्नुहुँदैछ? तपाईँले रक्सी नखा तँलाई म 200 रुपियाँ दिन्छु, जा जुस किनेर खा। तर उसले तपाईँलाई भन्छ 200 रुपियाँ चाहिएन मलाई, मलाई 10 रुपियाँ भए पनि देऊ, तर म रक्सी नै खान्छु। किनभने उसको आदत लागेको छ रक्सी खाने। उसै गरी गलत कुरा सुन्ने मान्छे जो आदत लागेको छ, त्यो गलत कुरा गर्ने आदत जो लागेको छ, गलत कुरा गर्ने व्यक्ति जो छ, उसलाई जतिसुकै सुधार्ने कोसिस गर्नुहोस्, त्यो व्यक्ति सुध्रिनेवाला छैन। किनभने उसलाई के छ, आदत लागेको छ। प्रिय, यस कारण म तपाईँलाई भन्दैछु, it's a dangerous, यो खतरा छ, यो खतरा छ। यो मैले अघि भने, मैले त्यो एकजना व्यक्तिलाई यसरी मेसेज गरेँ, साथी सङ्गतिमा चाँडो जोडिन लाग्नु होला, आदत लाग्यो भने गाह्रो पर्छ, खराब छ यो, यसले तपाईँलाई जोडिन दिँदैन, फेरि सङ्गतिमा आउन दिँदैन, तपाईँलाई मन लाग्दैन, बरु तपाईँलाई बहाना गर्न मन लाग्छ। प्रिय, पक्का कुरा, 2 हप्ता 3 हप्ता चर्च जान छोड्नुहोस्, चौथो हप्तादेखि तपाईँलाई चर्च जान मन लाग्दैन, ठ्याक्कै मन लाग्दैन, ठ्याक्कै ठ्याक्कै ठ्याक्कै, किनभने तपाईँले चर्च जान छोड्नु भएको छ। तपाईँ कोही एकजना व्यक्तिसँग 3 महिना जति नबोल्नुहोस्, 3 महिनाको एक दिन उता 90 दिनबाट 91 दिन तपाईँ उसलाई बोल्न मन लाग्दैन, किनभने तपाईँको सङ्गति हटिसक्यो, किनभने तपाईँको त्यो सङ्गति उताबाट छुटिसक्यो। प्रिय मित्र हो, प्रिय हो, यो कुरालाई राम्रोसँग ध्यान दिनु होला। तपाईँ कोबाट सुन्नुहुन्छ, तपाईँ कसबाट सुन्नुहुन्छ, तपाईँले के सुन्नुहुन्छ? अय्यूब जसका साथीहरूले अय्यूबलाई दोषी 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 भनेका भनेको थिए, तैँले यो गरिस्, तैँले वो गरिस्, तैँले यसो, तैँले त्यसो, तैँले त्यसो, अय्यूबलाई यति साह्रो काउ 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 गर्ने उसका साथीहरू थिए। यति साह्रो उसलाई ब्लेम गरिरहेका थिए अय्यूबका साथीहरूले। तर अय्यूबले कहिले पनि त्यो कुरालाई एक्सेप्ट गरेन, कहिले पनि उसले त्यो कुरालाई सुनेन। अन्तिममा गएर प्रभु वचनले यसरी भन्छ, अय्यूबको सुदिन परमेश्वरले फेरि फर्काइदिनु भयो। तर त्यो काउ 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 गर्ने नेगेटिभ बोल्ने मानिसहरूलाई प्रभुले भन्नुभयो, तर तिमीहरूले यस्तो बोलेको कारणले गर्दा म तिमीहरूसँग रिसाएको छु। प्रिय, प्रिय, तपाईँ के सुन्नु हुँदैछ, कसबाट सुन्नु हुँदैछ अनि के सुन्नु हुँदैछ, राम्रोसँग जाँच्नु होला। आजबाट र अहिलेबाटै जाँच्न सुरु गर्नुहोस्। कहिलेकाहीँ त्यो खराब कुरा टाढोबाट आउँदैन, कहाँबाट आउँदैन? टाढोबाट आउँदैन, पल्लो गाउँबाट आउँदैन, मण्डलीभित्रबाट आउँदैन, तपाईँको घरभित्रबाट आउँछ। पत्रुस जो येशूको सहकर्मी थिए, येशूको चेला थिए, येशूको सहकर्मी थिए, मत्ती 16:19 पददेखि ओह्रालो हामी पढ्छौँ।
म तिमीहरूलाई स्वर्गीयको राज्यका साँचाहरू दिनेछु।
जे तिमीले पृथ्वीमा बाँध्नेछौ त्यो स्वर्गमा बाँधिनेछ र जे तिमीहरूले पृथ्वीमा फुकाउला त्यो स्वर्गमा। उहाँ ख्रीष्ट हुनुहुन्छ भनी कसैलाई नभन्नु भनी येशूले चेलाहरूलाई कडा आज्ञा दिनुभयो। उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरु र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ।
सी येशूले आफ्नो प्लान सुनाउनु हुँदैछ आफ्नो चेलाहरूलाई। के भन्नुहुँदैछ? आफ्नो प्लान सुनाउनु हुँदैछ, आफ्नो योजना सुनाउनु हुँदैछ। कसलाई? चेलाहरूलाई। हेर, म 3.5 वर्ष तिमीहरूसँग रहेँ, अचम्मका काम गरेँ, समुद्र बढेर आयो, मैले त्यसलाई के भन्छ शान्त गरेँ, मान्छे मरे, धेरैजनालाई मैले जीवित पारेँ, धेरै बिमारीहरूलाई निको पारेँ। तर यो सबै कुरा मैले गरे तापनि मेरो असली प्लान चाहिँ यो हो। हेर, मानिसको पुत्र पुजारीहरूको हातमा सुम्पिनुपर्छ र मारिनुपर्छ। तेस्रो दिनको बाद मानिसको पुत्र जिउँदो हुनुपर्छ। जसै येशूले यसरी भन्नुभयो, अगाडि रिड
उहाँ यसरी यरूशलेममा जानुपर्छ र धर्मगुरु र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउन थाल्नुभयो।
रिड।
पत्रुसले उहाँलाई एकातिर
अब सी यहाँ को मान्छे आयो? पत्रुस। को मान्छे आयो? पत्रुस। बोलो जी, को मान्छे आयो? पत्रुस। पत्रुस को? यीशुको टाढोको मान्छे, यीशुसँगै बस्ने मान्छे, यीशुको सहकर्मी, यीशुको साथी, भनौँ यीशुसँग एउटै थालमा भात खाने मान्छे, यीशुको मित्र, यीशुको सहकर्मी, यीशुले मेरा दाजुभाइ भनेको व्यक्ति, मेरा आमा बाउ भनेको व्यक्ति, मेरा छोराछोरी भनेको व्यक्ति पत्रुस। उसले यीशुलाई एकतिर लगेर भन्दैछ के?
पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लागे, परमेश्वरले यसो नगर्नु,
परमेश्वरले यसो नगर्नु।
प्रभु तपाईँमाथि यस्तो कहिले हुने छैन।
सी प्रभु, यस्तो यस्तो तपाईँमाथि हुँदैन। हालाकि येशूले के भन्नुहुँदैछ? हेर, मानिसको पुत्र पुजारीको हातमा सुम्पिनेछ, अन्य जातिको हातमा सुम्पिनेछ, अन्य जातिको हातमा सुम्पिएपछि मारिनेछ, गाडिनेछ। क्लियर भन्नुहुँदैछ, भयङ्कर दुःख भोग्नेवाला छ मानिसको पुत्रले, अर्थात् मैले, यीशुले भन्नुहुँदैछ। तर यहाँनिर यीशुसँगै हिँड्ने मान्छे, यीशुसँगै खाने मान्छे, यीशुसँगै डुल्ने मान्छेले भन्दैछ, ए यीशु, ए परमेश्वरले यसो नगर्नु, तपाईँमाथि यस्तो आउँदैन। मतलब यीशुको मन बढाउँदैछ उसले, यीशुको मन बढाउँदैछ उसले। रिड।
तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, ए शैतान,
पत्रुसलाई फर्केर भन्नुभयो, ए शैतान,
मेरो सामनेबाट हटिजा,
मेरो सामनेबाट हट,
मेरो निम्ति बाधा होस्,
त मेरो निम्ति बाधा होस्।
किनभने त परमेश्वरको कुरामा होइन तर मानिसहरूको कुरामा ध्यान दिन्छ।
परमेश्वरको कुरामा होइन तर मानिसको कुरामा ध्यान दिन्छ। यो कोही बेला तपाईँलाई लाग्छ होला, कोही बेला कोही बेला कोही बेला यस्तो नजिकको मित्रले आएर तपाईँको त्यो समयमा सल्लाह दिन्छ। जति बेला तपाईँ त्यो परेशानीको घडीमा जानुहुँदैछ त्यति बेला तपाईँका घरका घरवालाहरूले पनि सल्लाह दिन्छन्, नानी बाबु यस्तो पो त तपाईँलाई लाग्छ, यो त ठिक कुरा गरेन यसले, मेरो भलाइको लागि नि हौ। पत्रुसले यहाँ त्यही गर्दै थियो। यीशुलाई पीडा थियो, एटलिस्ट काहीँ न काहीँ पीडा थियो। कसलाई खुसी लाग्छ जब दुःख तैँले खट्नुपर्छ भन्ने कुरा थाहा हुन्छ? कसलाई खुसी लाग्छ अबको 10 मिनट बादमा मर्दैछ भन्ने कुरा थाहा पायो भने? कोही चाहनुहुन्छ मर्नलाई? कोही चाहन्छ 10 मिनट बाद मर्दैछ भन्ने? मलाई 10 मिनट बाद मर्दैछु भन्ने कुरा थाहा पायो भने म के गर्छु होला? खुसी हुन्छु? No one.
त्यो बेला चाहिँ आएर कोही व्यक्तिले भन्दैछ तिमी यो बाटो नजानु, यो बाटो गयो भने मर्छौ, अब यो बाटो जाऊ भनेर भनिदियो भने यहाँ खाल्डा नै होस् न, ठुलो खाइ नै होस् न, म यही बाटो जान्छु, किनभने म बाँच्न चाहन्छु। म तपाईँलाई बताउँ, हालाकि यहाँ ठुलो के छ? खाइ छ, ठुलो खाडल छ, जहाँबाट निस्किन सक्ने ठाउँ छैन। प्रिय, नेगेटिभ कुरा टाढोबाट आउँदैन, नेगेटिभ कुरा घरभित्रैबाट आउँछ, आफन्तैबाट आउँछ। इभन मेनी टाइम बाबुआमा, दाजुभाइ, श्रीमान श्रीमती, छोराछोरीबाट आउँछ। प्रिय, तपाईँ के सुन्नुहुँदैछ? कस्तो सुन्नुहुँदैछ? कसबाट सुन्नुहुँदैछ? Very be careful. येशूलाई टाढोबाट आएन, आफ्नै चेलाले आएर भन्दैछ, सबैभन्दा विश्वास गरेको मान्छेले भन्दैछ।
तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस्।
यस, that's all. प्रिय, याद गर्नुहोस्, याद गर्नुहोस्, जब तपाईँले नेगेटिभ कुरा सुन्नुभयो, जब तपाईँले गलत कुरा सुन्नुभयो, सायद तपाईँले डिसिजन गर्नुभयो होला अब ड्यास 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 ड्यास, तपाईँलाई लाग्दै होला मैले असल गरेँ। बी केयरफुल, आफ्नो डिसिजनबाट चेन्ज गर्नु होला, फर्केर आउनु होला आफ्नो वास्तविक घरमा, आफ्नो वास्तविक जग्गामा, आफ्नो वास्तविक स्थानमा फेरि कामलाई सुरु गर्नु होला। सोच्नुहोस् त, यदि येशूले पत्रुसको कुरा सुन्नु भएको भए के आज तपाईँलाई मेरो उद्धार हुन्थ्यो? के तपाईँ र म बाँच्थ्यौँ? के तपाईँ र म परमेश्वरको राज्यमा जान पाउँथ्यौँ? के तपाईँ र मैले हे अब्बा पिता तपाईँको महिमा होस् भन्न सक्थ्यौँ? किनभने येशू क्रुसमा जान्थेन, येशू मर्थेन, अनि येशू नमरेको भए शैतानमाथिको विजय हुन्थेन, मृत्युमाथि विजय हुन्थेन, अनि मृत्युमाथि विजय नभएपछि हाम्रो केही अस्तित्व रहन्थेन। प्रिय, मेनी टाइम यस्तै हुन्छ, चर्चमा पास्टरले गाली गर्छ, घरमा बाउले गाली गर्छ, घरमा श्रीमानले गाली गर्छ, श्रीमतीहरूलाई यस्तो लाग्छ मेरो बुढाले सधैँ मलाई गाली मात्रै गर्छ, विश्वासीलाई यस्तो लाग्छ मेरो पास्टरले जहिले गाली मात्रै गर्छ, बाउ नानीहरूलाई यस्तो लाग्छ मेरो बाउले जहिले मलाई गाली मात्रै गर्छ। Be careful, be careful. तपाईँ के सुन्नुहुँदैछ, कोबाट सुन्नुहुँदैछ, कस्तो सुन्नुहुँदैछ? प्रभुले यसरी भन्नुभयो, यूहन्ना 10:27 पद, मेरा भेडाहरूले मेरो कुरा सुन्छ। के भन्नुभयो? मेरा भेडाहरूले मेरो कुरा सुन्छ, अरूको होइन,
मेरो
अरूको होइन है, अरूको होइन। यस,
भेडाहरूले मेरो कुरा सुन्छन्
मेरा भेडाहरूले मेरो कुरा सुन्छन्। कसको कुरा सुन्छन्? मेरो कुरा सुन्छन्। प्रिय विश्वासी, तपाईँ यो चर्चको मण्डली भइसकेपछि तपाईँ मण्डलीले यही चर्चको पास्टरको कुरा सुन्नुपर्छ, फलानु चर्चको पास्टरको होइन। हुन त पास्टर त पास्टरै हो, हुन त अगुवा त अगुवै हो, प्रभुको दास नै हो, तर तपाईँले कसको कुरा सुन्नुपर्छ? यही पास्टरको कुरा सुन्नुपर्छ, यही चर्चको पास्टरको कुरा सुन्नुपर्छ। यहाँ यीशुले भन्न खोजेको यही हो, मेरा भेडा अर्थात् मलाई विश्वास गर्ने मान्छे हो भने चाहिँ मेरो कुरा सुन्छ। कसको कुरा? मेरो कुरा सुन्छ। कसले भन्नुभएको? यीशुले भन्नुभएको। मेरा भेडाहरूले मेरो कुरा सुन्छ,
र तिनीहरूलाई म चिन्छु
म तिनीहरूलाई चिन्छु। सी के गर्छु? म तिनीहरूलाई चिन्छु,
र तिनीहरूले मेरो पछि आउँछन्।
तिनीहरू मेरो पछि आउनेछन्। म तपाईँलाई बताउँ, भेडाले गोठालाको स्वर सुनेन भने, भेडाले गोठालाको स्वर चिनेन भने त्यो भेडालाई चिन्दैन गोठालाले। तर आज धेरै भेडाहरूले यसरी भन्ने गरेको छ, मेरो पास्टरले मलाई यादै गर्दैन, म उसलाई किन याद गरौँ? तर यहाँनिर क्लियर बाइबलमा प्रभुले भन्नुहुन्छ, यहाँ क्लियर प्रभुले भन्नुहुन्छ, मेरा भेडाहरूले मेरो स्वर सुन्छ र म त्यसलाई चिन्छु। बुझ्नुहुँदैछ कुरा? बुझ्नुहुँदैछ कुरा? उल्टा नबुझ्नुहोस् है। मेरा भेडाहरूले मेरो स्वर सुन्छ, छोडिदिन्छ विश्वासीले। यति मात्रै उसले पक्रिन्छ, मलाई चिन्छ, सरी, म त्यसलाई चिन्छु, यति मात्रै सुन्छ विश्वासीहरूले। घरमा श्रीमतीहरूले यति मात्रै उनीहरूले पक्रिन्छ परमेश्वरको वचन। श्रीमानले श्रीमतीलाई माया गर्नुपर्छ, ओके, नो प्रब्लम, माया गर्नुपर्छ। तर त्योभन्दा अलि अगाडि यसरी लेखेको छ, जसरी तिमीहरू परमेश्वरको अधीनमा रहन्छौ उसै गरी तिमीहरूले आफूले आफूलाई आफ्नो श्रीमानको अधीनमा राख। यो चाहिँ बिर्सिहाल्छ। यो चाहिँ के गर्छ? बिर्सिहाल्छ। पाउ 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 पाउ, रातो दिन, रातो दिन पाउ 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 भएपछि श्रीमानले माया गर्छ, श्रीमतीले माया गर्छ? गर्दैन। जब त्यहाँ सरेन्डर छ, जब त्यहाँ सबमिसन छ, त्यहाँ त माया हुन्छ। एज अ सेम, जब भेडाले गोठालाको स्वर सुन्छ, जब भेडाले दुध दिन थाल्छ, कुन चाहिँ मालिक होला त्यो दुध दिने गाईलाई, त्यो दुध दिने भेडालाई, त्यो दुध दिने भैँसीलाई मिठो मिठो खानेकुरा दिँदैन, सुक्खा पराल दिन्छ। हेलो, दुध दिने गाईलाई, दुध दिने भैँसीलाई, दुध दिने भेडालाई, भर्खर बिहाको गाई बस्तु बाख्रा जो तपाईँले घरमा पाल्नु भएको छ, सुक्खा पराल दिनुहुन्छ? सुक्खा पराल कसरी हुन्छ? त्यसलाई मिठो मिठो दिने कोसिस गर्छ। एज अ सेम, जुन भेडाले गोठालाको स्वर सुन्छ, त्यो भेडालाई चाहिँ उसले के गर्छ? गोठालाले मिठो मिठो खानेकुरा ल्याएर दिन्छ। यसकारण प्रिय, म तपाईँलाई फेरि भन्छु, के सुन्नु हुँदैछ, कोबाट सुन्नु हुँदैछ, कस्तो सुन्नु हुँदैछ, होसियार रहनुहोस्। आफ्नो चर्चको पास्टरको कुरा सुन्नु छोडेर बाहिर बाहिरको पास्टरको कुरा सुन्दै कुदी हिँड्नुहुन्छ भने बाहिरको पास्टर आइपुग्दैन तपाईँलाई भेट्नलाई, आउनेवाला छैन, आएर पनि केही गर्न सक्नेवाला छैन। तपाईँले छिछि भनेकै पास्टर काम लाग्छ, अनि त्यो बेला तपाईँको पास्टरले तपाईँलाई चिनेन भने साह्रो पर्छ। कसै एकजना प्रभुको दासले यसरी भन्नुहुन्छ, एउटा विश्वासी धेरै दिन भयो चर्चमा आएको, पास्टरले फोन गरेर सोध्नुभयो, नानी तिमी किन चर्चमा आएको, धेरै महिना भइसक्यो, 6-7 महिना। त्यो विश्वासीले यसरी भन्नुहुन्छ, पास्टर बाबु तपाईँको भन्दा दामी वचन त युट्युबमा आउँछ। कहाँ आउँछ? युट्युबमा आउँछ। तपाईँको भन्दा दामी प्रकाश, खतरा सेवकाई, इन्टरनेसनल पास्टरको वचन सुन्छु म त। पास्टर बाबु चुपचाप लाग्नुभयो, एन्सर केही पनि दिनु भएन। धेरै दिन पछाडि त्यो विश्वासीको घरबाट फोन आयो, पास्टर बाबु म त साह्रै बिमारी छु, म मर्नै लागेँ, कृपया मेरो घरमा आइदिनुहोस्। त्यति बेला पास्टर बाबुले एन्सर दिनुभयो, बाबु युट्युबको पास्टरलाई बोलाउनुहोस्, मेरो त त्यत्रो ठुलो सेवकाई छैन, म त्यत्रो ठुलो प्रकाशनमा बोक्न सक्दिनँ, त्यो युट्युबको पास्टरलाई बोलाउनुहोस्। त्यो विश्वासीको हालत कस्तो भयो होला? प्रिय, बाइबलमा यसरी लेखेको छ, बगाल छोड्ने भेडालाई बाघले खान्छ। बगाल छोड्ने भेडालाई बाघले खान्छ। गोठालाको कुरा सुन्यो भने बाघबाट बचिन्छ, ज्यान बाँच्छ। अलि अगाडि, यसैको अलि अगाडि येशूले यसरी भन्नुहुन्छ, असल गोठालो म हुँ, तर खराब गोठालो त त्यो हो जसले ब्वाँसो आउँदै गरेको देखेर भेडा बाख्रालाई छोडेर भाग्छ। तर म त तिमीहरूलाई असल जीवन दिन र मेरो प्राणलाई अर्पण गर्न आएको। 7, 8, 9 क्लियर भन्नुहुन्छ है प्रभुले, क्लियर क्लियर।
यसै कारण येशूले फेरि तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका मै हुँ।
यसकारण भेडाहरूको ढोका म हुँ,
मभन्दा अघि आउने सबै चोर र डाकु,
म भन्दा अगाडि आउनेहरू चाहिँ चोर र डाकुहरू थिए।
तर भेडाहरूले तिनीहरूका कुरा सुनेनन्। ढोका म नै हुँ। यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बाँच्नेछन् र
सी भेडा नि, सी गोठालाको कुरा सुन्ने भेडा जहिले बाँच्छ, जहिल्यै बाँच्छ। किनभने गोठालाले कहिले पनि भेडालाई चाहे छडी लाओस् चाहे माया गरोस्, गोठालाले भेडाको सुरक्षा गर्छ, जहिल्यै सुरक्षा गर्छ। घरको बाउले नानीहरूलाई छिछि भने पनि त्यो बाउले कहिले पनि नानीहरूलाई त्याग्दैन। सी जस्तै गल्ती गरोस् न त्यो नानीले, जस्तै गल्ती गरोस् न, इभन पुलिसले आएर उसलाई लानेसम्मको काम गर्यो भने पनि त्यो बाउले त्यो नानीलाई बचाएरै छोड्छ, जोगाएरै छोड्छ। गोठाला त्यस्तै हो। जुन भेडाले गोठालाको स्वर सुन्छ त्यो भेडालाई एनी how बाघले मुखभित्र लगेको छ भने नि मुख च्यातेर भए पनि त्यसलाई निकालेरै छोड्छ। तर कुरा सुन्ने भेडा हुनुपर्छ, कुरा सुन्ने भेडा हुनुपर्छ। यही भन्नुभएको, जो मबाट छिर्छ, जसले मेरो कुरा सुन्छ, म त्यसलाई बचाउँछु। यस
भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ। चोर त चोर्न र मार्न,
चोर त चोर्न र मार्न।
नाश पार्न मात्र आउँछ, र म त तिनीहरूलाई जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ।
यस सी क्लियर छ। 28 पद क्लियर छ कुरा।
तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरूका कहिले नष्ट हुने छैन र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन।
सी हेर्नुहोस् त, जुन भेडाले गोठालाको कुरा सुन्छ कसैले केही गर्न सक्दैन, कसैले लानु सक्दैन उसलाई खोसेर। इभन यहाँसम्म शैतानले पनि लानु सक्दैन। मान्छे त परको कुरा होस्, शैतानले धरी लान सक्दैन। यीशुले क्लियर भन्नुभयो, जुन भेडाले मेरो कुरा सुन्छ मेरो हातबाट कसैले त्यसलाई खोसेर लान सक्दैन। तर कुरा नसुन्ने भेडालाई सानो केही समस्या आयो भने बङ्गै लडाइदिन्छ। एउटा सानो न्याउरी मुसाले मारिदिन्छ। न्याउरी मुसालाई त लट्ठीले यसो गर्यो भने भागिजान्छ होइन? भाग्छ भाग्दैन? तर न्याउरी मुसाले खाइदिन्छ त्यो भेडा, किनभने बगाल र गोठालाको कुरा सुन्दैन त्यसले। बी केयरफुल मण्डली। यसले गर्दा गोठालाको स्वर सुन्नु होला, गोठालाको स्वर सुन्नु होला। क्लियर लेखेको छ बाइबलमा, जुन भेडाले गोठालाको स्वर सुन्छ त्यो चाहिँ कुबाका भित्र बाहिर गर्छ र त्यसले खर्क पाउँछ। उल्टा पाल्टा नसुन्नुहोस्, उल्टा पाल्टा सुनेर उल्टा पाल्टा डिसिजन होइन, किनभने हामी नयाँ नियमका विश्वासीहरू हौँ, भेडाको स्वर सुन्नेहरू हौँ, गोठालाको स्वर सुन्नेहरू हौँ, गोठालो चिन्नेहरू हौँ हामी। प्रिय, क्लियर तपाईँलाई बाइबलले वार्निङ दिन्छ, क्लियर। अलिकति अगाडि त्यहाँ चाहिँ लेखेको छ, चाहिँ भाडाको गोठालो चाहिँ बुवासो आउँदै गरेको देखेर बगाललाई छोडेर भाग्छ। आफ्नो प्राण बचाउनलाई त्यो भाडाको गोठालो चाहिँ बगाल छोडेर भाग्छ। के गर्छ? भाग्छ। समस्यामा फस्न चाहँदैन, समस्यालाई फेस गर्न चाहँदैन। धेरैचोटि मलाई धेरैजना मानिसहरूले यसरी सल्लाह दिनुहुन्छ, फलाना भन्दा पहिले त मलाई ध्यान दिनुपर्छ विभिन्न कुरा। त्यो चर्चभन्दा पहिले चाहिँ यहाँ परिवार, विभिन्न सल्लाह दिने मान्छेहरू आउनुहुन्छ मलाई, विभिन्न किसिमका सल्लाह, विभिन्न व्यक्तिले विभिन्न तरिकाले सल्लाह दिनुहुन्छ। बट I know, मलाई थाहा छ म एउटा गोठालो, मैले के गर्नुपर्छ भन्ने कुरा। समस्यासँग फाइट नगर्नुहोस्, परै बस्नुहोस् तपाईँ। जसले समस्या सुरु गरेको उसैलाई फाइट गर्न दिनुहोस् भन्नुहुन्छ। तर यहाँ क्लियर छ, म भाडाको गोठालो होइन। भाडाको गोठालो भए चाहिँ त्यहाँ जाँदैन, इन्टरफेयर गर्दैन। सायद तपाईँहरूलाई कतिचोटि यस्तो लाग्छ होला, यो गर्नु पनि पास्टरले दिँदैन, त्यो गर्दा पनि पास्टरले दिँदैन, यसो गर्दै गर्दा आएर टोक्छ, गाली गर्छ, लाग्छ होला। किनभने म भाडाको गोठालो होइन नि त। बुझ्नुहुँदैछ? म भाडाको गोठालो होइन नि त, म ओरिजिनल गोठालो हो यो चर्चको। अनि यो चर्च कहाँ जाँदैछ, के गर्दैछ, कहाँ खाँदैछ, के खाँदैछ, कहाँबाट ल्याएर खाँदैछ, कहाँ लगेर फ्याल्दैछ, सबै कुरा म जान्दछु अनि जान्नुपर्छ मैले। अनि त्यही जान्ने क्रममा चाहिँ कसै कसैलाई साह्रो पर्छ, कतिजनालाई साह्रो पर्छ। 12 पद, 10 को 12 पद।
भाडाको मान्छे चाहिँ
भाडाको मान्छे चाहिँ, यहाँ मान्छे भनेको छ तर मेरो बाइबलमा चाहिँ गोठालो लेखेको छ। यस,
भेडाहरूको आफ्नै गोठालो जस्तो होइन।
भेडाहरूको आफ्नै गोठालो जस्तो होइन। See, be careful, be careful. भाडा दिएर ल्याएको हो, भाडा दिएर ल्याएर राखेको मान्छे त्यो गोठालो चाहिँ त्यो आफ्नै गोठालो जस्तो हुँदैन। हुनु पनि हो नि त, याद गर्नुहोस् त। ए दुई चार दिन हेर्दै ल यो मेरो गाई भनेर कसैले ल्याएर गोठमा बाँधिदियोस् त, आफ्नोलाई जस्तो गर्छौँ र हामी गर्दैनौँ। फलानाको छोरालाई मेरो आफ्नो छोरी जस्तो गर्छु र म? गर्नुहुन्छ? गर्दैनौँ। किनभने त्यो कसको छोरी हो? फलानाको छोरी हो। फलानाको मण्डलीलाई म मेरो मण्डली जस्तो गर्दिनँ, किनभने त्यो फलानाको हो। म त त्यहाँ गएँ भने पनि भाडा तिरेर गएको छु, मलाई भाडा दिन्छ त्यहाँ, बस त्यति मात्रै मलाई थाहा छ, मलाई त्यति मात्रै मतलब हुन्छ, भाडासँग मात्रै मतलब हुन्छ। उदाहरणको लागि हामी सिलगढीमा जहाँ बस्छौँ त्यो मालिकले हामीलाई उसको छोरी जस्तो ट्रिटमेन्ट गर्छ? किन गर्दैन? किनभने हामीसँग उसलाई के मतलब छ? पैसोसँग मात्रै मतलब छ। एज the same भाडाको गोठालालाई उसले केसँग मात्रै मतलब छ? भाडासँग मात्रै मतलब छ, भाडासँग मात्रै मतलब छ, उसलाई भाडासँग मात्रै मतलब छ।
त्यसले त ब्वाँसोलाई आएको देखेर
त्यसले त ब्वाँसो आएको देखेर, ब्वाँसो चाहिँ समस्या, गोठाला भेडामाथि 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 समस्या आएको देखेर
भेडाहरूलाई छोडी त्यो भाग्छ
के गर्छ अरे? भाग्छ। है झ्यान्चो भाइ, त्यो गोठाला त्यो ब्वाँसोले खायो भने अहिले मलाई ज्यान जोगाउ भाइ।
र ब्वाँसोले भेडाहरूलाई गाँजी लैजान्छ
अब गोठालै छैन भने त ब्वाँसोले के गर्छ? मन परी गर्छ नि, उसलाई रोजी लान्छ नि, जुन चाहिँ मनपर्छ त्यसलाई खान्छ नि।
र तितर बितर पारिदिन्छ।
र बगाललाई त्यसले के गरिदिन्छ? ब्वाँसोले तित्तर बित्तर पारिदिन्छ। एउटा भेडा यता कुद्दैछ, अर्को भेडा उता कुद्दैछ, अर्को भेडा उता कुद्दैछ। गोठालो भएको भए पो गोठालोको पछाडि आएर लुक्छ त। गोठालो भएको भए पो गोठालोको पछाडि आएर लुक्छ त भेडा। गोठालै छैन।
Be careful. हामी एउटा सिरिजमा छौँ। अस्ति हामीले भाग 1 हेरिसकेका छौँ। उल्टा पुल्टा कुरा सुन्नु हुँदैन, उल्टा पुल्टा कुरा सुन्नु हुँदैन, उल्टा पुल्टा व्यक्तिबाट पनि सुन्नु हुँदैन, उल्टा पुल्टा सुन्नु हुँदैन। त्यसले गर्दा प्रिय, एकदम बी केयरफुल। बाइबलले भन्छ, जे सुन्छौँ हाम्रो भविष्य त्यही अनुसार चल्छ। हाम्रो भविष्य जुडेको छ यो सुन्ने कुरासँग, भविष्य जुडेको छ, भविष्य जुडेको छ। नेहेम्या 6 अध्याय 2 र 3 पद। नेहेम्या 6:2 and 3। यहाँ थुप्रो घटना छ, म केवल अलिकति मात्रै पढ्दैछु। रिड।
सनबल्लत र गेशेमले मलाई ओनोका बेसीका एउटा गाउँमा आएर उनीहरूसित बातचित गर्नलाई
सी, यहाँनिर नेहेम्याले यरूशलेमको भत्केको पर्खाल बनाउँदैछ। नेहेम्याले आफ्नो घर, आफ्नो गाउँ, आफ्नो देश, आफ्नो मण्डली बनाउँदैछ। अनि यहाँनिर दुई तिनजना खतरा खुङ्खार विरोधीहरू त्यहाँ खडा भएको छ, ब्वाँसोहरू खडा भएको छ। अनि नेहेम्यालाई मार्नुको लागि उनीहरूले फलाना ठाउँमा आइज, तल म तिनजना बसेर बात गरौँ भनेर बोलाउँदैछ। 3 पद रिड फटाफट।
तर मलाई हानि गर्न यो उनीहरूको षड्यन्त्र मात्र थियो। यसै कारण मैले यस्तो जवाब दिएर समाचार पठाएँ, अहिले मेरो हातमा ठुलो योजना छ,
अहिले मेरो हातमा ठुलो योजना छ, म त्यहाँ आउन सक्दिनँ। हेलो मण्डली, यसरी भन्न सक्नुपर्छ हामी। जब तपाईँले मलाई नेगेटिभ कुरा सुनाउँछ नि मान्छेले, तपाईँले मलाई भन्नुपर्छ, ए फलाना, मेरो हातमा ठुलो योजना छ, परमेश्वरको मण्डलीलाई, मेरो गोठालालाई, मेरो मण्डलीलाई, मेरा भेडालाई खुवाउनु छ, प्याउनु छ, लाउनु छ, उनीहरूलाई स्याहार गर्नु छ। मेरो हातमा ठुलो योजना छ, म ठुलो काम गर्दैछु, मेरो हातमा ठुलो काम छ। यसै कारण मैले अघि सुरुमा भनेको, what ever जे पनि हामी गर्छौँ नि, निपुण साथ गर्नुपर्छ भनेर, निपुणका साथ, दोष लाउने ठाउँै नराखिकन। सी, यहाँ के भन्दैछ नेहेम्याले? मेरो हातमा ठुलो योजना छ, अहिले म भ्याउँदिनँ, अहिले म भ्याउँदिनँ भन्न सक्नुपर्छ।
म काम छोडी तिमीहरूकहाँ आएर
मसँग काम छ, म तिमीहरूसँग आएर
यो काम किन रोक्ने?
यो काम किन रोक्नु?
उनीहरूले मलाई चारपल्ट यस्तै खबर पठाए।
हेलो हेलो, सी, धेरैचोटि नि तपाईँ र मलाई तोड्नुको लागि नि मान्छेले बारम्बार खबर ल्याउँछ, बारम्बार नेगेटिभ कुरा ल्याउँछ। बेसक धेरैचोटि नेगेटिभ कुराले एकैतालमा असर गर्छ, तर एकैतालमा असर गरेन भने पनि बारम्बार आएर भनेको भनै गर्छ, भनेको भनै गर्छ। तपाईँ र मैले भन्न सक्नुपर्छ, म यो कुरा छोडेर किन तिमी कहाँ आऊ? म मेरो गोठालाको कुरा सुन्न छोडेर किन तिम्रो कुरा सुन्नु भन्न सक्नुपर्छ। म मेरो घरको बाउको कुरा सुन्नु छोडेर तिम्रो कुरा किन सुन्नु भन्न सक्नुपर्छ। मण्डली, भन्न सक्नुपर्छ हामीले, मेरो हातमा ठुलो योजना छ। नेहेम्याको हातमा ठुलो योजना थियो, यरूशलेमको पर्खाल भत्किएको थियो, यरूशलेमको मन्दिर भत्किएको थियो। तर नेहेम्या यरूशलेमको त्यो पर्खाल बनाउने मिसनमा थियो। तपाईँ र म पनि एउटा मिसनमा छौँ, मण्डलीलाई दह्रो बनाउने, मण्डलीलाई मजबुत बनाउने मिसनमा छौँ हामी। अनि यो मिसन छोडेर फलाना ढलानाको दोक्लै कुरा सुनेर तपाईँ अलमल्ल पर्दै त्यतातिर कुद्नुभयो भने तपाईँलाई मार्छ। के गर्छ? मार्छ। दोक्लै कुरा नसुन्नु होला, सङ्गतिमा बस्नु होला। सङ्गतिमा बस्नु चाहिँ, हेलो, हाथा लाखा थारावा संगतिमा बस्नु चाहिँ सुरक्षा पाउनु।
Yes, hallelujah.
Hello,
Yes.
त्यहाँ गोठालै भएन भने पनि नि, भेडाहरूको ग्रुपमा छ भने नि, सबै भेडा लगाएर मिलेर बाघलाई पङ्गै हान्यो भने नि बाघ चित भएर भाग्छ।
Yes.
Because युनिटीमा के छ? बुझ्नुहुँदैछ? कहिलेकाहीँ डिस्कभरीमा हेर्नुहुन्छ होला नि, झुन्डको झुन्ड आएर बाघलाई कसरी मार्छ, तर एक्लै हुँदा त्यही बाघले तिनीहरूलाई खाइदिन्छ। त्यसले गर्दा गलत सङ्गतिमा नजानु होला, गलत मान्छेको बोलावटमा नजानु होला, बुवासोले बोलायो भने नजानु होला, बुवासोले खाइदिन्छ खराप्पै। हामी सानै थियौँ, कुनै कति कक्षामा हो, कुखुराको कथा पढेको थियौँ हामीले। एउटा कुखुरा आँपको रुखको फेदमा थियो, अनि आँप पाकेर झऱ्यो, उसको टाउकोमा लाग्यो। अनि उसले भन्छ आकाश झरेर मलाई टाउकोमा लाग्यो। त्यहाँदेखि उसले सबै उसको कुखुराको झुन्डलाई गएर भन्छ आकाश झऱ्यो अनि मलाई लाग्यो, अब आकाशलाई माथि कसरी पुर्याउनु? सब सल्लाह गर्दै जान्छ जान्छ जान्छ, अन्त भरे चलाख फ्याउरोले भेट्छ त्यसलाई। त्यो फ्याउरोले यसरी भन्छ, तिमीहरू कहाँ गएको? उनीहरूले भन्छ यस्तो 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 यस्तो, आकाश झऱ्यो, ल आइज म लान्छु। दुईटा फ्याउरोले अगाडि र पछाडिबाट गाइड गरेर लान्छ, लगेर ओडारभित्र सबलाई कराकुरो खाइदिन्छ। मण्डली दुई चार दिन गाइड गर्छ होला, बुवासोले नि दुई चार दिन गाइड गर्छ, जबसम्म उसको कर पर्दैन, जबसम्म उसको कर पर्दैन उसलाई तपाईँलाई गाइड पक्का गर्छ। जुन दिन कर पर्छ कराकुरो खराकुरो खाइदिन्छ तपाईँलाई। त्यसले गर्दा फेरि पनि म भन्छु, नयाँ नियमको विश्वासी तपाईँ र म हाम्रो एउटै जिम्मा हो, गोठालाको स्वर सुन्नु, गोठालाको स्वर सुन्नु।